प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार ढल्यो, मुख्यमन्त्री कार्कीले पाएनन् विश्वासको मत, नयाँ सरकार गठन अन्योलमा। 17 बुँदे निर्णय गर्दै सकियो मुख्यमन्त्रीहरुको बैठक, संघीयता कार्यान्वयनको लागि आवश्यक कानुन बनाउन प्रधानमन्त्रीलाई आग्रह। राष्ट्रिय धान दिवस मनाइयो, किसानलाई रोपाइँको चटारो, सिँचाइ र मल अभाव सधैँको समस्या। र नागढुङ्गा–मुग्लिङ सडक खण्डको स्तरोन्नति सुरु, अव्यवस्थित निर्माण र पहिरोको जोखिमले यात्रा कष्टकर। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक हामीसँग रहनेछन् धनकुटामा उत्पादित गोल भेडाको मूल्यमा सुधार भएसँगै किसानलाई राहत सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। दैलेखका 11वटै स्थानीय तहले धान दिवसका अवसरमा शुक्रबार खेतमै गएर रोपाईसँगै अन्तर्क्रिया गरेका छन्। त्यसक्रममा खाद्यान्नको महत्त्व र उत्पादन वृद्धिमा भएको प्रयासबारे समीक्षा समेत भएको छ। जिल्लाको 43,121 हेक्टर खेतीयोग्य जमिनमध्ये 20% भन्दा बढी बाँझै रहने गरेको कृषि विकास कार्यालय दैलेखको तथ्याङ्क छ। उता सङ्खुवासभामा अहिलेसम्म 7% खेतमा मात्रै रोपाइँ भएको छ। त्यस्तै कृषि ज्ञान केन्द्र भोजपुरको आयोजनामा धान दिवस मनाइएको छ। बिहिबार रातिदेखि मनसुन सक्रिय भएपछि पाल्पाका किसानले खुसियाली साटासाट गर्दै राष्ट्रिय धान दिवस मनाएका छन्। लामो खडेरीपछि पानी परेकाले किसानले बिहानै खेतमा पुगेर धान खेत जोत्ने, हिलाउने गर्दै धान रोपाइँ गरेका हुन्। माडी, रामपुर, कचल, अर्गली जस्ता फाँटमा असारे भाका हाल्दै पञ्चेबाजा बजाएर हिलो छ्यापाछ्याप गर्दै रोपाइँ भएको छ। पाल्पाको 36,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 8,700 हेक्टरमा धान खेती हुन्छ भने वार्षिक सरदर 25,000 मेट्रिक टन धान उत्पादन हुन्छ। राष्ट्रिय धान दिवसको अवसरमा बाजुराका 9वटै पालिकाका कृषि शाखा र कृषि ज्ञान केन्द्र शुक्रबार धान दिवस मनाएका छन्। असारे भाकामा गीत गाउँदै हिलो छ्यापाछ्याप गर्दै महोत्सवको रूपमा धान रोपिएको हो। जलवायु परिवर्तनका कारण धान खेतीमा बढ्दो नकारात्मक असरलाई न्यूनीकरण गर्न अनुसन्धान र विकास एवं उपलब्ध प्रविधिको प्रचार प्रसार गरी अवलम्बन गर्न यस्ता दिवस सहायक सिद्ध हुने कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख हरिप्रसाद पनेरूले जानकारी दिए। कृषि ज्ञान केन्द्र कञ्चनपुर र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कञ्चनपुरको संयुक्त आयोजनामा शुक्रबार भीमदत्त नगरपालिका 16 मजगाउँमा आधुनिक कृषि यन्त्र उपकरणको सहायताबाट धान रोपाइँ गरिएको छ। कञ्चनपुरमा आर्थिक वर्ष 2079-80मा 48,496 हेक्टर क्षेत्रफलमा धान खेती भई 1,93,984 मेट्रिक टन धान उत्पादन गरिएको छ। तर यो सिजनमा पर्याप्त पानी नपरेकाले बिहिबारसम्म 30% मात्रै रोपाइँ भएको कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ। पुष्पलाल स्मृति प्रतिष्ठानले वरिष्ठ पत्रकार कमल प्रसाद कोइरालालाई पुष्पलाल स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरेको छ। तानसेनमा आयोजित कार्यक्रममा लुम्बिनी प्रदेश प्रमुख अमित शेरचन, प्रतिष्ठानका अध्यक्ष गोविन्द प्रसाद भट्टराई, जिल्ला समन्वय प्रमुख टङ्कलाल खनाल, तानसेन नगरपालिकाकी उपप्रमुख प्रतीक्षा गाहा सिन्जालीले नगद सम्मानपत्र, दोसल्ला र पाल्पाली ढाकाटोपी लगाइदिएर कोइरालालाई पुरस्कार प्रदान गरेका हुन्। पुरस्कारको राशि 1,11,111 रहेको छ। हामीसँग बाँकी नै छन्। गोलभेडाको मूल्यमा सुधारसँगै किसानलाई राहत। धनकुटामा मात्रै यो वर्ष 50,000 टन गोलभेडा उत्पादन। र राष्ट्रिय धान दिवस मनाइयो, किसानलाई रोपाइँको चटारो, सिँचाइ र मल अभाव सधैँको समस्या।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। प्रदेशसभामा एकमत जुटाउन नसक्दा नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकार ढलेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाबाट विश्वासको मत नपाएपछि सरकार ढलेको हो।
मुख्यमन्त्री कार्कीलाई एमालेका 40 र राप्रपाका 6 गरी 46 जना प्रदेशसभा सदस्यले विश्वासको मत दिए भने विपक्षमा 43 मत पर्यो। एक मत कम भएकाले कार्कीले बहुमत गुमाएका हुन्। प्रदेशसभामा जसपाकी निर्मला लिम्बू अनुपस्थित भइन्। अनुपस्थित भएर पनि नेपाली काङ्ग्रेसकी ममता तामाङ मगर र माओवादी केन्द्रका नारायण बहादुर मगरले मतदान गरेनन्।
प्राप्त गर्न राख्नुभएको उक्त प्रस्तावको पक्षमा जम्मा 46 मत परेको छ र उक्त मत कोशी प्रदेश सभामा तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य सङ्ख्याको बहुमत नभएकोले कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
प्रदेशसभा सचिवालयले मुख्यमन्त्री कार्कीले विश्वासको मत नपाएको जानकारी प्रदेश प्रमुखलाई गराएको छ। अब प्रदेश प्रमुखले नेपालको संविधान 2072 को धारा 168 को उपधारा 2 अनुसार नै सरकार गठनको आह्वान गर्नेछन्। अन्तर्प्रदेश मुख्यमन्त्रीहरूको दोस्रो बैठक 17 बुँदे निर्णय गर्दै सम्पन्न भएको छ। पोखरामा बसेको 6वटा प्रदेशका मुख्यमन्त्रीको बैठकले नेपाल प्रहरीलाई तत्काल प्रदेशमा समायोजन गर्नुपर्ने, संघीय निजामती ऐन छिटो जारी गर्नुपर्ने, प्रदेशका कार्यालय तथा भवन भएका जग्गा प्रदेश सरकारकै स्वामित्वमा आउनुपर्ने सहितका 17वटा साझा पत्रलाई कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई अनुरोध गर्ने निर्णय गरेको हो। स्थानीय प्रदेश र संघीय तहको सम्बन्ध तथा समन्वय ऐनको पालना संघीय मन्त्रालयबाटै हुन नसकेको गुनासो पनि मुख्यमन्त्रीहरूको छ। संघीयता लागू भएको 8 वर्षमा दोस्रो पटक बसेको मुख्यमन्त्रीहरूको बैठक प्रधानमन्त्री दाहालले उद्घाटन गरेका थिए। यसअघि 2075 भदौ 21 र 22 गते पोखरामै मुख्यमन्त्रीहरूको पहिलो बैठक बसेको थियो। शुक्रबार बसेको बैठकमा कोशी बाहेक 6 प्रदेशका मुख्यमन्त्रीहरूको सहभागिता रहेको थियो। शनिबार प्रधानमन्त्री दाहालको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदको बैठक पनि पोखरामा बस्दैछ। स्थानीय प्रदेश र सङ्घको सम्बन्ध तथा समन्वय ऐन 2077 बनेपछि पहिलो पटक पोखरामा मुख्यमन्त्रीको अध्यक्षतामा बैठक बसेको हो। असार 15मा धान दिवस मनाइरहँदा खेतका गराहरूमा छुपु छुपु धान रोपाइँ गर्दै खाजाका रूपमा दही चिउरा खानुको पनि अलग्गै महत्त्व छ। दही चिउरा स्वास्थ्यको लागि पनि लाभदायक मानिन्छ।
पूजा पाजै तिल जौ गरी ल्यायो।
गाउँघरमा कतै धान रोपाई चलिरहेको छ, कतै सकियो भने कसैले आकाशे पानी पर्खिरहेका छन्। खेती किसानी गर्नेलाई भ्याइ नभ्याइ हुने महिना हो यो। मानो रोपेर मुरी फलाउने यो असारे चटारोमा आकाशमा तैरिने मेघमाला र चारैतिर हरियालीका बीच खेतको हिलोमा पस्छन् किसान। हिलोसँग खेल्दै छुपु छुपु धान रोप्न छिरेका खेतालाले खेतका आली र काल्नामा बसेर खाजाका रूपमा दही चिउरा खाने चलन छ। मध्य असारको दिनलाई दही चिउरा खाने दिनकै रूपमा पनि मनाइन्छ।
धान रोप्दै गर्दाखेरि खेतका डिलहरूमा बसेर हात पुछेर दही र चिउरा खाने प्रचलन पहिलेदेखि चल्दै आएको थियो र अहिले पनि त्यो प्रचलन रहिरहेको छ।
पहिले पहिले प्राय किसानका गोठमा गाई भैँसी हुन्थे। काठको ठेकीमा जमाएको दही अनि ओखलमा कुटेको धानको चिउरालाई टपरीमा राखी खेतका आलीमा बसेर खानुको मज्जा अलग्गै हुन्छ।
आज दही चिउरा खाएपछि पच्छ, आज मातम हुन्छ।
तर अचेल गाउँमा गाई भैँसी पाल्ने क्रम घट्दो छ। दुध र दही डेरीबाट र चिउरा बजारबाट ल्याएर गाउँघरमा परम्परा धानिँदैछ। दही चिउरा पौष्टिक आहार भएकाले शरीरलाई पनि हित गर्ने चिकित्सक बताउँछन्।
दही चिउराको सेवनबाट मुटुलाई स्वस्थ राख्छ, पाचन प्रणाली सही गर्छ, हड्डीलाई बलियो बनाउन मद्दत गर्छ।
असारमा अरू परिकार पकाउन नभ्याइने हुनाले छिटो छरितोका लागि पनि दही चिउरा रोपाइका बेला उत्तम खाजा मानिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
मुख्य अन्न बाली धान रोप्ने बेलामा पानी नपर्दा पूर्वी र पश्चिम तराईका अधिकांश उर्वर खेतमा दाजा फाटेको छ। खडेरीका बीच सरकारी निकायहरू धान दिवस मनाउन उत्साहित भइरहँदा आकाशे पानीको भरमा खेती गर्न बाध्य किसानको खेतसँगै मन पनि फाटेको छ।
वर्षा भएको र सिँचाइ सुविधा पुगेको क्षेत्रमा धान रोपाइँ भइरहेका बेला पूर्वी तराईको सप्तरीका किसान राजकुमार यादव भने सुक्खा खेत हेरेर टोलाइरहेका छन्। असार 15 भइसक्दा पनि विरह लाग्ने यस्तो सुक्खा दृश्य देख्नु पर्दा यादव जस्ता हजारौं किसानलाई पिरोलेको छ। यता पश्चिम तराईका किसान पनि वर्षा नहुँदा र सिँचाइ सुविधा नपाउँदा उत्तिकै चिन्तित छन्। बर्दियाको बडैया तालकी निर्मला थारूको बस्ती नजिकै ठुलो नहर छ, तर नहरमा पानीको थोपो छैन। आकाशमा कालो बादल देखिन थालेको धेरै भइसक्यो, तर पानी पर्दैन। अघिल्लो वर्ष असार 15मै रोपाइँ सकिएको थियो।
नहर तो बावे तो पानी ना देहले हो तो कैसी बैठे न हो। अब असौ साल तो का कहना हो, पाछे बैठा मनो पानी गिरी तो।
अघिल्लो वर्ष त यतिखेर त रोपेर भ्याउँथ्यौँ हामी, रोपेर भ्याउँथ्यौँ। अहिले त पानी नपरेर गाह्रो छ। रोपाइँ कहिले हुन्छ थाहा छैन।
उस्तै अवस्था छ कैलाली र कञ्चनपुरका किसानको पनि। नहरबाट सिँचाइ पुगेको क्षेत्रमा बाहेक अरू खेत बाँझै छन्। पानी नपर्दा बोरिङले समेत पानी तान्न छाडेको हुँदा असार 15 ले किसानमा उत्साह ल्याएको छैन।
सरकारको सहयोग भन्ने केही छैन, न डिजलमा केही सहुलियत, बत्तीमा केही सहुलियत छैन। फेरि मल त कसैले पाएकै छैन।
यो समस्या वर्षेनी दोहोरिँदै आएको छ। कागजी नीति र मन्त्रीका आश्वासनमा बाहेक किसानका खेतमा सिँचाइ सुविधा पुग्न नसक्दा अधिकांश किसानलाई असार 15 ले छुन सकेको छैन। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वास, कैलालीबाट टेकराज जोशी र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। 67 जिल्लाका नागरिक संघीय राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा मुग्लिङ सडक खण्डको विस्तार तथा स्तरोन्नति सुरु भएको छ। तर अव्यवस्थित तरिकाले भइरहेको कामले अहिले नै यात्रुले लामो समय जाममा बस्नुपर्ने बाध्यता छ। जताततै पहाड काटेर छेडिएको सडकमा वर्षातमा पहिरोको जोखिम थपिँदा यात्रा झनै कष्टकर हुने त्रास पनि थपिएको छ।
काठमाडौँको नागढुङ्गादेखि धादिङको मलेखुसम्म 45 किलोमिटर र मलेखुदेखि चितवनको मुगलिनसम्म 39 किलोमिटर सडक दुई खण्डमा बाँडेर 11 अर्ब 45 करोड रुपियाँ लागतमा विस्तार भइरहेको छ। सडक निर्माणका क्रममा सवारी आवागमनमा केही अप्ठ्यारो स्वाभाविक नै हो, तर आवागमन सहज बनाउने गरी काम गर्ने सम्झौता गरेका निर्माण व्यवसायीले त्यसको पालना नगर्दा यात्रुले राजमार्गको ठाउँ ठाउँमा जाममा बस्नुपर्छ।
पहिलाको ट्याग नभत्काइकन बढाउने ठाउँमा बढाउन थाल्नु, यो बाटो त यथापथा छोड्नु, त्यो बढिसकेपछि अनि यो बाटोमा अनि पिच गर्न थाले पो राम्रो हुन्छ। यो पनि भत्काउने, त्यो पनि भत्काउने, भद्रगोल बनाएर जाम हेर्नु दुःख।
इलेक्ट्रिक गाडी हो यो सर, तपाईँको भर्खर लिएको, तपाईँ हिँड्न एकदमै गाह्रो छ। अब सबै अफरोड गाउँतिर गयो भन्दा पनि बढी गाह्रो छ सर अहिले हाइवे हिँड्न।
सम्झौतामा सवारी आवागमनमा बाधा नपुग्ने गरी काम गर्नुपर्ने उल्लेख भए पनि पहाड काट्दा सडकमा नै फालिएको माटोले ठाउँ ठाउँमा सडक अवरुद्ध पार्ने गर्छ भने धेरै ठाउँमा सडक एकतर्फी हुँदा यात्रामा शास्ति छ। 2079 जेठ र पुसमा दुई चरण गरी 3 वर्षमा सम्पन्न गर्ने गरी सम्झौता भएको सडकमा बर्सातको मुखमा जताततै पहाड काटेर छोडिएको छ। बर्खामा पहिरोको कारण सवारी आवागमन लामो समय नरोकियोस् भनेर ठेकेदार कम्पनीलाई निर्देशन दिएको भनिए पनि सडक अवरुद्ध र दुर्घटनाको जोखिम छ।
हाम्रो पनि कन्सर्न भनेको कुनै पनि सवारी साधन चाहिँ निर्माण कार्यको कारणले गर्दाखेरि चाहिँ सडकमा रोकिन नपरोस् भन्ने हिसाबले हामीले चाहिँ ट्राफिक म्यानेजमेन्ट गर्ने कोसिस गरेका छौँ।
3 खण्डमा विभाजन गरी ठेक्का सम्झौता भएको यो सडकको पश्चिम खण्डमा बल्ल 1.5% काम भएको छ भने पूर्वी खण्डको 1मा 25% र 2मा 6.2% मात्रै काम भएको छ। कामको गति हेर्दा निर्धारित समयमा काम त सकिँदैन नै, कष्टकर यात्रा समेत लम्बिने देखिन्छ।
खनेको ठाउँमा चाहिँ सबै ठाउँमा वाल नभएकोले त्यही ठाउँबाट पहिरो झर्ने, पहिरो झरेर चाहिँ कहिले टु वे नै ब्लक हुने, कहिले वान वे ब्लक हुने, अब कहिले चाहिँ अब यसमा अरू विभिन्न कुराहरू अनि जीर्ण पुल, यी कारणलेहरू चाहिँ सडकमा चाहिँ व्यवस्थापनमा असहज अवस्था चाहिँ रहेको छ।
2 घण्टा लाग्ने सडक पार गर्न हाल 5 घण्टासम्म लाग्ने गरेको छ। बर्सातको जोखिम र यात्रुले बेहोर्नु पर्ने शास्तिप्रति गम्भीर भई आवागमन सुरक्षित बनाउन बेलैमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, मलेखु, धादिङ।
धनकुटामा लामो समय न्यून दरमा स्थिर रहेको गोलभेडाको मूल्यमा सुधार आएको छ। 6 रुपैयाँ प्रति किलोसम्म झरेको गोलभेडाको भाउ आइतबार यता बढेर 20 रुपैयाँसम्म पुगेको हो। पकेट क्षेत्र घोषित धनकुटाको बेलहरा आँखीसल्ला, खोकु, छिन्ताङ लगायत ठाउँका किसानले प्रति किलो गोलभेडाको 20 रुपियाँसम्म पाउन थालेका हुन्। मूल्यमा सुधारसँगै निर्यात पनि बढेको सङ्कलन केन्द्रहरूले जनाएका छन्। धनकुटाको करिब 2000 हेक्टर क्षेत्रफलमा वार्षिक औसत 50,000 मेट्रिक टन गोलभेडा उत्पादन हुने तथ्याङ्क रहेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.